हेलो साथीहरू, तपाईँले त्रिभुवन विश्वविद्यालयले यहाँ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले इक्जाम सेड्युल या इक्जामको होइन तपाईँको रुटिन निकालेको छ। 4 इयर्स बिएससी, त्योसँगै बिबिएस, बिए र बिएड 4 इयर्स 2081 को सप्लिमेन्ट्रीको जुन सप्लिमेन्ट्रीको रहेको छ जुन होइन ब्याकको, त्यसको यहाँ चाहिँ सेड्युल इक्जाम रुटिन निकालेको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा परीक्षा प्रणाली अनुरूप मलाई यस्तै एभाइलेबल भयो, किनभने यो पिडिएफ हो, यस्तै एभाइलेबल भयो। परीक्षा अनुरूप 2081 सालमा सञ्चालन हुने 2080 सालको 4 वर्ष स्नातक तह चौथो वर्षको मानविकी शिक्षा संकाय, व्यवस्थापन संकाय, विज्ञान तथा प्रविधि होइन अध्ययन संस्थान पूरक परीक्षा दिने परीक्षार्थीहरू निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको जानकारीलाई यो कार्यक्रम, जस्तै कि रिसेन्ट तपाईँको बिए, त्यसपछि बिएससी, त्यसपछि बिएड त त्यसपछि हिजो आयो होइन बिबिएसको, त्यसपछि लगत्तै आज यो आएको रहेछ। 4 इयर्स बिएससीको तपाईँको 4 वर्षको रहेछ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजीसम्म। त्यस्तै तपाईँको यो कुन कुन डेटमा देख्न सक्नुहुन्छ, यहाँ तपाईँको डेट रहेको, त्यसपछि यहाँ कोड सहित रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ तपाईँको 2081 9 महिना गते तपाईँको होइन यहाँ कम्पिलेसन कोर्स 408, त्यसपछि तपाईँको यहाँ 2 गते तपाईँको यहाँ chemistry, environment science, geology, meteorology, त्यसपछि माइक्रोबायोलोजी, फिजिक्स एक्स्ट्रा, त्यसपछि हेर्न सक्नुहुन्छ। त्यसपछि 3 गते तपाईँ देख्नुहुन्छ, योमा 3 गते तपाईँको यहाँ जियोलोजी, माइक्रोलोजी होइन, त्यसपछि तपाईँको यहाँ रहेको छ 4 गते तपाईँको होइन लाइनर प्रोग्रामिङ, त्यसपछि तपाईँको 5 गते रहेको छ तपाईँको यहाँ होइन जियोलोजी, मेट्रोलोजी, तपाईँको कोड फरक छ मात्र, सब्जेक्ट सेम भए पनि कोड फरक छ तपाईँले 405। त्यसपछि तपाईँको यहाँ म्याथमेटिकल इकोनोमिक्स तपाईँको यहाँ रहेछ, म्याथमेटिकल मोडलिङ 409। त्यसपछि 7 गते तपाईँको रहेको छ होइन बोटोनीको केमिस्ट्री, त्यसपछि तपाईँको इन्भाइरोमेन्ट साइन्स, जियोलोजी, मेट्रोलोजी, त्यसपछि माइक्रोबायोलोजी, फिजिक्स, यो 407 को रहेको छ तपाईँको। त्यसपछि तपाईँको 8 गते म्याथमेटिक्स रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको देख्नु 402। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ 408 को म्याथमेटिक्स इकोनोमिक्स रहेको छ 9 गते। त्यसपछि अब 4 इयर्स बिएडको रहेको छ, 4 इयर्स बिएडको देख्न सक्नुहुन्छ तपाईँ यहाँ। र यसको तपाईँले देख्न सक्नुहुन्छ यहाँ 4 इयर्स बिएडको, यो 4 इयर्स बिएडको यसको परीक्षा समय यहाँ रहेको छ 11 बजे बिहान 2 बजीसम्म यो पनि। र त्यसपछि तपाईँले देख्नुहुन्छ यो 9 महिना 1 गते, त्यसपछि 2, 3, 4, 5 लगातार छ। कम्पलसरी सब्जेक्टहरू रहेको छ एजुकेसनमा। क्लासरुम इन्स्ट्रक्सन तपाईँको यहाँ छ, आइसिटी इन एजुकेसन छ, त्यसपछि हिस्ट्री एजुकेसन छ, आइसिटी हिस्ट्री होइन, म्याथ कोड पनि सहित छ, देख्न सक्नुहुन्छ यहाँ रहेको छ 9 गते। त्यसपछि 2 गते रहेको छ तपाईँको यहाँ मेजर सब्जेक्ट इङ्ग्लिस रहेछ, major English, major Nepali, major math, major health, major population, major geography, major history, अनि योहरू रहेको छ तपाईँको पोलो साइन्स रहेको छ तपाईँको। त्यसपछि मेजर सब्जेक्टमा तपाईँको अर्को कोड 443 बेलामा यहाँ म्याथ रहेको छ, एजुकेसन रहेको छ, सेम सेम। त्यसपछि 4 गते रहेको छ माइनर सब्जेक्टहरू तपाईँको यो math, science, animal science, population रहेको छ। त्यस्तै 9 महिना 5 गते तपाईँको माइनर सब्जेक्टमा यहाँ प्लान्ट साइन्स रहेको छ। त्यसपछि तपाईँको हेल्थ एजुकेसन अब यहाँ 4 इयर्स बिबिएसको रहेको छ, जुन 11 बजे र यो पनि 2 बजीसम्म सेम छ। तपाईँले यहाँ देख्नुहुन्छ, यो पनि यहाँ रहेको छ, देख्नुहुन्छ 1, 2, 3, 4, 5, 6, 7 लगातार यो पनि छ तपाईँको यहाँ लगातार रहेको छ। र म्यानेजमेन्टतर्फको यहाँ देख्नुहुन्छ म्यानेजमेन्ट यहाँ रहेको छ, इन्टरप्रेनरसिप, त्यसपछि बिजनेस 2 गते, त्यसपछि तपाईँको 3 गते accounting for banking, fundamental corporate, त्यसपछि पुरा डिटेल हेर्नु होला, लङ भिडियो बन्छ भने मैले सर्टकटमा यहाँ भनिरहेको तपाईँलाई। त्यसपछि यहाँ एकाउन्टिङ रहेको छ, तपाईँ कमर्सियल रहेको छ एमकेटी, त्यसपछि यहाँ रहेको छ एडभान्स फिनान्सियल रहेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि यति यति रहेको छ। यो 6 गते तपाईँको auditing, fundamental investment, fundamental advertisement, project management, त्यसपछि तपाईँको कोस्ट अफ एडभान्स रहेको छ, देख्न सक्नुहुन्छ यो 7 गते यो। त्यसपछि तपाईँको यहाँ रहेको छ बिएको तर्फ यो सेम रहेछ 11, 2, अनि यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ अलिकति देख्न सक्नुहुन्छ यसमा बढी रहेको छ तपाईँको यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 लगातार रहेको छ तपाईँको, कुनै दिन छुट्टी छैन। यो नेपाली अध्ययन रहेको छ 1 गते, त्यसपछि geography, Buddhist studies, linguistic, history 3 गते, music, psychology, journalism, ABC, rural development, economics, त्यसपछि 4 गते इङ्ग्लिस, हिन्दी, नेपाली भाषा होइन, मैथिली, संस्कृत, नेपाली 426। त्यसपछि तपाईँको यहाँ अन्थ्रोपोलोजी 5 गते रहेको छ, 5 गते anthropology, philosophy, sociology, dance, gender studies, social work त्यसपछि तपाईँको यहाँ 5 गते रहेको छ, 6 गते, यहाँ 6 गते mathematics, home science, political science। त्यसपछि 7 गते जियोग्राफी, बुद्धिस्ट, लिङ्ग्विस्टिक। त्यसपछि 8 गते music, psychology, journalism, rural development, economics रहेको छ। अनि 9 गते तपाईँ यहाँ छ इङ्ग्लिस, हिन्दी, मैथिली, संस्कृत, नेपाली, 427 कोड। त्यसपछि यहाँ रहेको छ 9 महिना 10 गते यो एन्थ्रोपोलोजी, त्यसपछि philosophy, sociology, dance, gender, social work। र त्यसपछि 11 गते रहेको छ तपाईँको mathematics, home science, political science, 427। र द्रष्टव्य यहाँ नोट रहेको छ, उपरोक्त परीक्षा कार्यक्रम होइन परीक्षा अनुपस्थित हुने परीक्षार्थीको निमित्त पुनः अर्को व्यवस्था गरिनेछ होइन। कुनै अप्रत्याशित विधा पर्न आएमा पनि त्रिभुवन विश्वविद्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित रहन्छन्। यो एकचोटि हेर्नुहोला र एकचोटि नोटिसहरू, यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पऱ्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नु, साथै फेसबुक र टिकटकबाट टिकटक फेसबुकमा फलो गर्नुहोला। धन्यवाद।